आज पनि हामी बोल्दाखेरि छोटकरीमा कसरी बोल्छौँ र त्यसलाई लेख्दाखेरि डिटेलमा कसरी लेख्छौँ भन्ने कुरा सिक्नेछौँ। ल आउनुस्।
यहाँ हेर्नुहोस् त, टिसेदी, चसेदी, थुसेदी, म्योसेदी, थेसेदी यो सबै छोटकरीमा छ। यसको विस्तृतमा कस्तो हुन्छ र नेपाली अर्थ के हो भन्ने कुरा पनि सिक्नेछौँ। टिसेदी भनेको चाहिँ टित्सेदी भनेको नेपाली अर्थ हुन्छ बस्नुस् न त। चसेदी भनेको चाहिँ चत्सेदी भनेको नेपाली अर्थ हुन्छ खानुस् न त। थुसेदी भनेको चाहिँ थुनसेदी भनेको नेपाली अर्थ हुन्छ पिउनुस् न त। म्योसेदी भन्छ, त्यो भनेको चाहिँ म्योन्सेदी भनेको नेपाली अर्थ हो चाख्नुस् न त। अब थेसेदी भनेको चाहिँ थेन्सेदी भनेको नेपाली अर्थ हुन्छ राख्नुस् न त। अब भ्योसेदी, तासेदी, लासेदी, किसेदी, बिसेदी भन्छ फेरि। अब भ्योसेदीको भ्योन्सेदी नेपाली अर्थ हो फाल्नुस् न त। अब तासेदी भन्छ, त्यो भनेको चाहिँ तातसेदी भनेको नेपाली अर्थ हुन्छ उचाल्नुस् न त भन्दा पनि तातसेदी हुन्छ, अनि फेरि खन्नुस् न त भन्दा पनि तातसेदी हुन्छ। ताब भनेको उचाल्ने पनि हुन्छ र खन्ने पनि हुन्छ। लासेदी भनेको चाहिँ लातसेदी भनेको त्यो भनेको चाहिँ धपाउनुस् न त अथवा लखेट्नुस् न त भनेको। किसेदी भन्छ, त्यो भनेको चाहिँ किनसेदी भनेको नेपाली अर्थ हुन्छ लिनुस् न त। बिसेदी भन्छ फेरि, त्यो भनेको चाहिँ बिनसेदी भनेको नेपाली अर्थ हो दिनुस् न त।
बिसे अथवा बिन्से भन्नुको सट्टामा पिसे अथवा पिन्से यसरी पनि भन्ने गरिन्छ, किनभने दिनेलाई बिव भन्छ कसैले, अनि फेरि कसै कसैले पिव यसरी भन्ने गर्छ।
प्रेसेदी, तेसेदी, तोसेदी, रोसेदी, रेसेदी भन्छ। प्रेसेदी भनेको चाहिँ प्रेन्सेदी भनेको नेपाली अर्थ हुन्छ पर्खिनुस् न त। तेसेदी भन्छ, त्यो भनेको चाहिँ तेन्सेदी भनेको नेपाली अर्थ हुन्छ देखाउनुस् न त। अब तोसेदी भन्छ, त्यो भनेको चाहिँ तोत्सेदी भनेको नेपाली अर्थ हुन्छ थाप्नुस् न त। अब रोसेदी छ, त्यो भनेको चाहिँ रोत्सेदी भनेको नेपाली अर्थ हो सुत्नुस् न त। अर्को पनि अर्थ लाग्छ बुन्नुस् न त। रेसेदी भन्छ, त्यो चाहिँ रेतसेदी भनेको नेपाली अर्थ हुन्छ उठ्नुस् न त। ओलेसेदी, रासेदी, पोसेदी, रिसेदी, न्युसेदी भन्छ। ओलेसेदी भनेको चाहिँ ओलेत्सेदी भनेको नेपाली अर्थ हुन्छ चलाउनुस् न त। अब रासेदी भनेको चाहिँ रातसेदी भनेको नेपालीमा हुन्छ बजाउनुस् न त। पोसेदी छ, त्यसको चाहिँ पोत्सेदी हुन्छ, नेपालीमा हुन्छ ओढ्नुस् न त। भ्रिसेदी भन्छ फेरि, त्यसको चाहिँ भृतसेदी हुन्छ, नेपाली अर्थ हो लेख्नुस् न त। अब न्योसेदी छ, त्यो भनेको चाहिँ न्योत्सेदी भनेको नेपाली अर्थ हुन्छ हेर्नुस् न त।
एकचोटि हेर्नुस् न त भन्नु पर्यो भने बोल्दाखेरि छोटकरीमा तिल्लङ ह्योसेदी भनेर भन्ने गरिन्छ भने लेख्दाखेरि त्यसैलाई डिटेलमा तिल्लङ ह्योसेदी यसरी लेख्न पर्ने हुन्छ है। तिल्ल, घिल्ल, सोल्ल, प्लिल्ल, घल्ल भनेको चाहिँ एक पटक, दुई पटक, तिन पटक, चार पटक, पाँच पटक यस्तो खाले भिडियो मैले पहिल्यै बनाएर च्यानलमा राखिदिएको छु, हेर्नुभएको छैन भने गएर हेर्नुहोला।